दिपेन्द्र सर प्लिज पालै पालो जाऊँ न है। मैले तपाईँको कुरा धेरै पहिलेदेखि सुन्दै आएको छु है। तपाईँ आफै या तपाईँलाई मैले भनेकै छैन, मैले दिपेन्द्र सरलाई भनेर भनेको छैन। तपाईँहरू जोसुकै, इभन तपाईँ इभन जोसुकै होस्, हाम्रो क्लब हाउसमा फलोवर सबैको हुन्छ, फेसबुकमा धेरै फलोवरहरू हुन्छन्। आजै चाहिँ बजार क्र्यास हुन्छ भनेर लेख्ने, आजै चाहिँ बजार बढ्छ भनेर लेख्ने कसरी सम्भव छ?
होइन, यो एक कुरा भन्नुहोस् त, माइक अफ नगर्नुहोस् है।
कसरी सम्भव छ सर है? ओके ओके
माइक अफ गर्दा चाहिँ यो कुरा के सोच्नु पर्यो भने, पहिलो कुरा त उहाँले के कुरा बोल्दै हुनुहुन्छ भने, होइन, तपाईँले कुरा गलत बोल्दै हुनुहुन्छ।
दिपेन्द्र सर पालै पालो एकछिन प्लिज प्लिज है। मैले दिपेन्द्र सरलाई पेलेर भनेको होइन, मेरो भनाइ चाहिँ के हो भने एकछिन के दिपेन्द्र सर प्लिज प्लिज सर है, तपाईँले मैले गलत कुरा बोलेको छैन नि त सर, प्लिज सर
तपाईँले गलत कुरा बोल्दाखेरि हामीले चुप लाग्नुपर्छ भन्नु जरुरी छैन। पहिलो कुरा त होइन, तपाईँले गलत कुरा बोल्दै हुनुहुन्छ। आज तपाईँहरूले कुन चाहिँ ल तपाईँहरूले कुन चाहिँ मिलाउनु भएको छ धर्केजी, एउटा कुरा बताउनुहोस् न तपाईँहरूले मिलाएको।
प्लिज दिपेन्द्र सर मलाई दुईवटा कुरो त बोल्न दिनुहोस्।
तपाईँ सुन्नु नि, पहिलो कुरा सुन्नुहोस् है।
अब मैले मिलाएँ मिलाइनँ त्यो
मार्केटमा तपाईँहरूले लगानीकर्ताहरूलाई त्यो जुन
धर्के सर, एकैछिन हजुर चुप लाग्नु होला।
मलाई एकछिन है पालै पालो बोल्न।
तपाईँहरूले गलत कुरा गलत इन्फर्मेसन दिएर अगाडि बढ्दै हुनुहुन्छ नि, त्यो कुराले हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ।
अमिरजी प्लिज यार, पहिला मलाई दुई मिनट त मेरो पुरै कुरा राख्न दिनुहोस्, 2 मिनट त राख्न दिनुहोस् ल, 2 मिनट मात्र ल, तर्क भन्छु ल, 2 मिनट मात्र कि सर प्लिज सर।
तपाईँहरू कसको माथि तल गरेर आउँदै हुनुहुन्छ त्यसबाट मतलब हुन्न। होइन, म 2 मिनट होइन, तपाईँलाई एउटा कुरा म भन्छु, तपाईँहरू धर्केहरूले के भनेको थियो, 3000 पुग्छ भने 3600 पुग्छ, अब रोकिँदैन भन्ने कुरा तपाईँहरूले भन्नुभएको थिएन।
ल सुन्नुहोस् न मलाई एक ए सर त्यो धर्केले के भनेछ मतलब भएन कि, तपाईँले धर्केलाई त भनिसक्नुभयो 10,000 लिन्छन्, यसो गर्छन् उसो गर्छन् उसो गर्छन् भनिसक्नुभयो होइन, प्लिज के
तपाईँहरूले बेकुफ बनाउनु भएको थियो कि हो? मार्केट क्र्यास भइसकेको छ। मैले के भनेको छु भने मार्केट क्र्यास भइसकेको छ, जुन चाहिँ आज प्रुफ छ 2430-40 मा चलिरहेछ मार्केट।
हजुर
मार्केट भनेको क्र्यास भइसकेको छ र यसमा पनि कसैले पनि केही गर्न सकेको छैन। मैले भन्न खोजेको त्यो। र मार्केट 2400 पुग्दाखेरि रिट्रेस हुन्छ। रिट्रेस हुँदा तपाईँको ट्रेडरहरूले यहाँबाट फाइदा लिन सक्नुहुन्छ भनेर भनेको छु। मार्केट माथि 3000 3200 पुग्छ भनेर भनेको होइन। आफ्नो कुराहरूलाई मेरो कुराहरूलाई बङ्ग्याएर सुन्नु नि, एकछिन म कम्प्लिट गर्छु।
खुलस्त भनिदिनु भयो नि त हजुर, एउटा कुरा खुलस्त तपाईँको मनमा लागेको कुरा त भनिदिनु भयो नि त, एउटा कुरा मात्र त्यो होइन कि दिपेन्द्र सर प्लिज प्लिज तपाईँको यस्तो तपाईँकोमा फलोवर हुँदैमा या मेरोमा फलोवर हुँदैमा विदिन मिनटमा हामीले माइन्ड चेन्ज गर्न मिल्दैन।
मेरो कुरालाई बङ्ग्याएर बोल्न जरुरी छैन। तपाईँहरू सुन्नुहोस् नि, तपाईँहरूले सुन्नुहोस् नि एक कुरा, यदि तपाईँहरूले
अमिरजी प्लिज है, अमिरजी प्लिज है, पालै पालो बोल्न दिनुहोस् है, एक एक मिनट दिनुहोस् ल, 1 मिनट मात्र मलाई 60 सेकेन्ड बोल्न दिनुहोस् न, मलाई 60 सेकेन्ड मात्र बोल्न दिनुहोस् न ल।
सुन्नु नि, तपाईँहरूले यदि यसरी मिलाउन सक्नुहुन्थ्यो भने होइन, तपाईँहरूले मिलाइहाल्नुहुन्थ्यो नि होइन। यो यसरी माथि आएर कसै माथि आरोप प्रत्यारोप लगाउनको लागि त्यसैले म कुनै उसमा छिर्दिनँ।
ल ओके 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 दिपेन्द्रजी प्लिज ल म आरोप नलाइकन भन्छु, मलाई 60 सेकेन्ड मात्र बोल्न दिनुहोस् न प्लिज प्लिज प्लिज।
आज म यहाँ छिरेको भनेको साथीहरूले बोलाएर छिरेको हो होइन। तपाईँको सुन्नुहोस् नि, मान्छेको कसको बढी फलोवर हुन्छ, जो मान्छेले फेरि त तपाईँहरूको शब्दै यस्तो थर्ड ग्रेड हो।
पालै टु बी अनेस्ट यो भएन कि अमिर सर प्लिज के है, त्यो तपाईँहरू कसको पक्षमा हुनुहुन्छ या कसको
सुन्नु नि, होइन,
धर्के सर प्लिज
विपक्षमा हुनुहुन्छ मलाई मतलब भएन होइन,
तपाईँ पक्ष
पालै पालो गरौँ
तर पक्ष
छोड्नुहोस् नि, पक्ष विपक्ष छोड्नुहोस्
न यही कुरा पनि।
विपक्ष भन्दा नि 60 सेकेन्ड त बोल्न दिनुहोस् यार, कमसेकम 60 सेकेन्ड त बोल्न दिनुहोस् ल।
होइन। आमिरजी होइन बोल्न दिन्न हजुर, दिन्न, किन दिन्छु?
ए ल मैले उहाँको कुरा बाहिर अरू कुरा बोल्छु ल, दिपेन्द्र सरसँग रिलेटेडै हुँदैन ल, तपाईँसँग रिलेटेड हुँदैन ल, धर्केसँग रिलेटेड कुरा त गर्न पाइयो 60 सेकेन्ड।
कि त मलाई तल फाल्नु पऱ्यो, म छोडेर जान्छु। आज मैले यही कुरा भने अरूको फोरममा, त्यसैले यो आउनु होइन। तपाईँले जे बोल्न मन लाग्छ त्यो बोल्न मिल्छ? तपाईँहरूले बेकुफ बनाउन मिल्छ?
दिपेन्द्र सर तपाईँले भनेको हो कि होइन ल, तपाईँले 700मा आइसकेपछि बेच्न लागेको हो कि होइन ल, त्यो कुरो छोड्नु।
तपाईँले सोधा सादा लगानीकर्ताहरूलाई फसाउन मिल्छ? तपाईँहरूमाथि कारवाही हुनु भएन? तपाईँहरू मिडियामा बोल्नु भएको छैन, तपाईँहरूले युट्युबमा बोल्नु भएको छैन, तपाईँ अहिले क्लब हाउसमा बोल्दै हुनुहुन्न, तपाईँमाथि कारवाही किन नहुने? मलाई यो कारण भन्नुहोस्। तपाईँले धेरै बोल्दै हुनुहुन्छ।
एउटा मेरो कुनै पनि युट्युबमा मिडियामा कुनै त्यो कुरा गर्नुहोस्, मैले तपाईँलाई भने पनि यहाँ विज्ञहरू जो सुकै हुनुहुन्छ तपाईँहरूको 3 दिनको मात्र भिडियो रेकर्ड गर
तपाईँ यदि सोसल मिडियामा बोल्ने माथि कारवाही हो भने सुन्नु नि, सोसल होइन सोसल मिडियामा कारवाही हुने हो भने तपाईँमाथि कारवाही किन नहुने? होइन, तपाईँले किन बोल्दै हुनुहुन्छ? तपाईँले बोल्ने अधिकार पाउनुहुन्छ? त्यस्तो थर्ड ग्रेड काम गर्ने? यो हाम्रो क्लोज क्लब हाउसको फोरम छ, यसमा हामी आएर बोलिरहेछौँ, त्यो पनि सभ्य तरिकाले, आफ्नो कुरा राखिरहेछौँ सभ्य तरिकाले। र तपाईँले आएर के भन्नुहुन्छ भने जसको धेरै फलोवर छ, फलोवर कसको बढी हुन्छ? जो मान्छे सही हो, जो मान्छे सही तरिकाले बोल्छ, जो मान्छेले आफ्नो दिलबाट बोल्छ, जो मान्छेले मेनिपुलेट गर्दैन, त्यसको फलोवर बढी हुन्छ। तपाईँको फलोवर छैन नि, त्यसैले कारण हो छैन। र म फेरि बोल्छु, जो मान्छेहरूले मलाई फलो गर्न चाहनु छोड्नुहोस्, तर मेरो फलोवर बढी किन छन् भनेपछि म कसैलाई फसाउन जान्न, कसैलाई मैले यो गलत सल्लाह दिन जान्न होइन। र मार्केट चाहिँ क्र्यास भइसक्यो। क्र्यासको डेफिनेसन के हो? जहाँ बायर हुन्न त्यही हो क्र्यास। क्र्यास भनेको 30% डाउन भएपछि त्यो क्र्यास हो। र 2500 भन्दा तपाईँले जोड्नुभयो भने 3250 भनेको तपाईँको क्र्यास हो। मेरो लागि यो क्र्यास हो। र क्र्यासको स्पष्ट परिभाषा कहीँ पनि छैन होइन। यसरी आएर यसरी पब्लिक फोरममा बेकुफ बनाउन चाहिँ छोड्नुहोस्। तपाईँहरूले पहिलो कुरा त तपाईँहरूको युट्युबको यदि तपाईँहरूको भिडियोहरू लियो भने सबैभन्दा पहिला तपाईँहरूलाई जेलमा हाल्छ। तपाईँहरूले एउटा एउटा स्क्रिप्ट तोकेर त्यहाँ बताउनु भएको छ, यो यसरी माथि जान्छ, यसरी तल जान्छ। तपाईँले नेप्से प्रिडिक्ट गर्ने तपाईँ कोही हो? तपाईँले बताउन सक्नुहुन्छ नेप्से कहाँबाट माथि जान्छ, कहाँबाट तल जान्छ? को हो तपाईँ? यो भनेको यसरी चाहिँ गर्नुहुन्न। एउटा पब्लिक प्लेटफर्ममा आएर आफ्नो आइडी नराखिकन। आमिरजी, फेरि मैले एउटा कुरा भनिरहेको छु, पाठकजी, मुक्ति सर माथि हुनुहुन्छ, तपाईँहरू मोडमा हुनुहुन्छ। तपाईँहरूले यदि कसैलाई बोल्ने दिँदै हुन्छ भने त्यसको आइडी चाहिँ त्यसले रिभिल हुनु पर्यो। एटलिस्ट रिभिल नभएको आइडीलाई जे पनि बोल्न पाए यहाँ आएर जसको बारेमा जे पनि बोल्न पाए। त्यसो भए हामीहरूलाई नबोलाउनुहोस्, हामी आउँदिनौँ तपाईँहरूको। अस्ति अर्को प्लेटफर्ममा यस्तै भएको थियो अनि आफ्नो प्लेटफर्म खोले। अब मेरो हाइएस्ट फलोवर छ भने what can I do? म त गएर भन्दिनँ मेरो फलो गर्नुहोस्, म त भन्छु अनफलो गर्नुहोस् मलाई। तर म जे सही छ त्यही बोल्छु, जे सही छ त्यसैमा स्ट्यान्ड गर्छु। मलाई फरक पर्दैन तपाईँहरूले के सोच्नुहुन्छ सोच्नुहुन्न। यस्तो यस्तो गर्नुहुन्न। यो अस्ति क्र्यास भन्यो आज किन भन्यो, ट्रेडिङको लागि 100-150 पोइन्ट तपाईँको रिट्रेसमेन्ट हुन्छ यहाँबाट, र त्यो कुरा म देखाइदिन्छु तपाईँहरूलाई, र मार्केटले रियाक्ट गर्छ त्यहाँ when I से भनेपछि तपाईँहरूले त्यो कुरा बुझ्नु पर्यो। त्यति भन्न चाहेँ। Thank you, sorry है इन्टरप्ट गर्न, तर कसैले यसरी बोल्यो भने म इन्टरप्ट गर्छु र वाद विवाद गरौँ। यदि तपाईँहरूको कुनै पोइन्टमा लजिक छ भने जोसुकै आएर राम्ररी वाद विवाद गरौँ। कुन पोइन्ट मेरो गलत लाग्यो, कुन पोइन्ट तपाईँहरूको गलत छ, म वाद विवाद गर्न तयार छु।
ठिकै छ, दुवैजना एकैचोटि बोल्दा चाहिँ गाह्रो हुन्छ होइन। पालै पालो एकजनाको सकेपछि अर्को, अर्को सकेपछि अर्को गरेर बरु एकैछिन कुरा गर्दा चाहिँ बरु सजिलो हुने। दुवैजना बोल्दा त कसैको कुरा नि सुन्न गाह्रो हुने होइन। सकेसम्म यो वाद विवादै नगरौँ होइन। अब मानौँ गर्नै पर्दा पनि अलिकति हेल्दी डिस्कसन गरौँ, अर्कै कुराले अर्कै हिसाबले सबै भाषामा मानौँ सानो स्वरमा गर्दा पनि भइहाल्यो।
ओके अमिर सर, म उहाँको विषयमा केही कुरा बोल्न चाहिनँ है।
अर्कै
ओके, म यसको विषयमा केही पनि बोल्न चाहिनँ है। उहाँको विषयमा र दिपेन्द्र सरसँग लेनदेनको कुरो केही गर्नु छैन मलाई। म यति मात्र कुरा हो, मेरो कुरा तपाईँहरूलाई ठिक लाग्छ भने तपाईँहरू त्यसलाई सुनिदिनुहोस्, नभए त्यो पनि नसुनिदिनुहोस् होइन। मेरो भनाइ चाहिँ मैले उहाँलाई मात्र तोकेर भनेको होइन, उहाँसँग मेरो पर्सनल दुश्मनी केही पनि छैन। उहाँले न मलाई चिन्नुहुन्छ न मैले उहाँलाई चिन्छु है, न मेरो कुनै मलाई चाहिँ फलानालाई ऊ भन् यो भन् भनेर मलाई कसैले पठाएको मान्छे पनि होइन। यति मात्र कुरो हो कि मेरो भनाइ चाहिँ है, जस्तो हामी क्लब हाउसमा छौँ, सोसियल मिडियामा छौँ, जस्तो हामीले भनेको कुरा कसैले सुन्छ भने है, ए बाबा छिनमै चाहिँ माइन्ड चेन्ज नगरौँ न। जस्तो हामीले जानेको कुरा छ भने भोलि के हुन्छ त त्यो कुरा भन्ने, जस्तो अहिले एउटा कुरा भन्ने र भोलि अर्को कुरा भन्ने, तुरन्त भोलि नै चेन्ज हुन्छ भने ट्रेडिङको लागि हो है भनेर भनिदिनु पऱ्यो कि, या चाहिँ म 3 दिनको लागि साथीहरूलाई कारोबार गर्नुको लागि भन्दैछु है, 3 दिनपछि बजार चाहिँ घट्दैछ है भनिदिउँ न। जस्तो धर्काको अर्थ मैले यति मात्र भने कि कसैले धर्काले सिकाएर 10,000 लिन्छ होला, कसैले लिँदैन होला, या त्यो आफ्नो ठाउँको कुरा हो। मैले जसरी चाहिँ सरले, दिपेन्द्र सरले भनेको कुरा मलाई एउटा कुरा चाहिँ के चित्त बुझेको थिएन भने सिरियसली विष्णु सर पनि माथि हुनुहुन्छ, विष्णु सरलाई हामीले धर्काको एक्सपर्टै भनेर चिन्छौँ सिधा भन्नुपर्दा। अब विष्णु सरले के कुरा सुनेर चाहिँ यहाँ बसिरहनु भएको छ, या चाहिँ अहिलेको तपाईँको क्लिप जुन दिपेन्द्र सरले अघि के भन्नुभएको थियो भने 10-10 हजार रुपियाँ लिएर धर्का सिक्छन्, यस्तो गर्छन् उस्तो गर्छन्, गरिबका छोरछोरीहरूलाई यताउति डुबाएर हामीले के पाउँछौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। केही न केही लिनको लागि नै सेयर बजारमा छिरेको हुन्छ। सँगसँगै अर्को कुरा दिपेन्द्र सरको एउटा कुरा के चित्त बुझेन भने मलाई सिधा मैले यहाँ त डिबेट त गर्न पाएँ नि त दिपेन्द्र सरसँग अहिलेको कुराबाट के कुरा बुझेन भने 90देखि 95%ले चाहिँ पैसा डुबाउँछन् है मार्केटमा, ओन्ली 5% can earn money भन्नुभएको थियो सरले है। त्यो कुरा त हजुरले आफैले अहिले त त्यो त लिनुहुन्छ नि त दिपेन्द्र सर होइन, हजुरले जम्मा 5% peoples can earn money, अरू सबैले अलमोस्ट पिपुल लस्ट होइन। सिधै भन्नुपर्दाखेरि तपाईँले 95%ले चाहिँ एकदमै मार्केटमा गुमाउँछन् नै, मात्र 5%मा हामी पर्नुपर्छ भनेर अघि पनि भन्नुभएको थियो। मैले यति मात्र कुरा भने कि एउटा कुरा कि हामीले बोल्दा जे गर्दा पनि होइन, मुखमा जे आयो त्यही, जस्तो पायो त्यस्तो ओड, 95% पिपुलले गुमाउँछन् भने किन सेयर बजार चलाउने, why share बजार के? ए बाबा, कतिले गेन गर्लान् कतिले डुबाउलान् त्यो आफ्नो ठाउँको कुरा हो, सिधा कुरा होइन। कतिले गेन गर्लान्, कतिको क्यापेसिटी नपुग्ला, कतिको के होला, कोही इन्भेस्टर बन्न आउला 3 वर्षपछि कमाएर निक्लेला, या कोही धेरै बाटो होला एभ्री 3 डेजमा डुबाउला होइन, त्यो आफ्नो ठाउँको कुरा हो। मेरो भनाइ चाहिँ यति मात्र हो कि जस्तो यति कुरा बोलिदिउँ कि जति अब 95%ले नै डुबाउँछ भने म किन सेयर बजारमा बस्नु भनेर मान्छे निस्किन पनि सक्ला, एउटा कुरा। दोस्रो कुरा अब यो टपिकलाई 95%को लागि पनि क्यान्सल गरौँ है।
एक्ज्याक्टली है। एक मिनट धर्केजी, म तपाईँको कुरा गरेँ है।
हजुर Please please Vishnu sir please.
यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि हामीले रङ नेरेटिभ चाहिँ प्रस्तुत गरिराखेका छौँ होइन। ट्रेडरको केसमा यस it is reality, जसले एकदमै क्विक र सर्ट टर्म ट्रेड गर्छ त्यसको केसमा चाहिँ 95% या 90% होइन, यो विवाद छ कति हो भन्ने कुरा, त मेजोरिटीले चाहिँ गुमाउँछ क्विक ट्रेड गर्ने मान्छेले। तर इन्भेस्टर्सको केसमा it is not the case. Long term investment गर्ने मान्छेहरूले लङ टर्ममा वेल्थ क्रिएट गरेकै छ, यो रियालिटी हो। यदि इन्भेस्टर सबैले चाहिँ 95%ले गुमाउने हो भने क्यापिटल मार्केट जुवाखाना हो, बन्द गरिदिनुपर्छ।
यस, मेरो भनाइ पनि त्यही हो।
That's the point.
हामी यसरी भनौँ न, ल ठिक छ, ट्रेडिङ गर्दा चाहिँ हामीले ट्रेडिङ गर्दा यतिले गुमाउँछन् है भनेर भन्दा मान्छेले के छ, हामी त यहाँ अलमोस्ट 2K listener छन्, 2K लिसनरमा के हुन्छ 95% सिधै गुमाउँछ भन्दाखेरि ए बाबा हामी किन बजारमा छौँ त 95%ले गुमाउँछ भने।
अब म पनि यसमा थपिहालौँ है, म पनि थपिदिउँ है
एउटा कुरा है, मलाई दिपेन्द्र सरसँग भगवान कसम पृथ्वी ल जुनसुकै पशुपतिनाथ कसम भए मसँग Dipendra sir, even Vishnu sir, even Mukti sir, जोसुकै सरसँग मेरो कुनै पनि रिसिभी केही एक पैसाको न लेन छ न then छ। मात्र यति हो कि मैले किन बजारमा चाहिँ धर्के एक्सपर्ट भएर आएँ त भन्दाखेरि सिधा भन्नुपर्दाखेरि मैले क्लब हाउसमा तपाईँहरूलाई धेरै नै फलो गर्थेँ। मैले टेक्निकल्ली क्लास पनि लिएर भनेर मैले लिने होइन कि मैले भनौँ न यो लकडाउनबाट चाहिँ मैले टेक्निकल्ली सिकेर चाहिँ अलिकति सपोर्ट हुन्छ भनेर म बजारमा 7-8 वर्ष भएको थियो मात्र, बजारमा छिरेको धेरै भएको छैन। I am almost 25 years age only है। मैले चाहिँ के भनेँ भने जस्तो तपाईँको यो टेक्निकल्ली लागेर अहिले अब भनौँ न अलिकति सेयर बजारतिरै छ भने छिरौँ न त भनेर म पनि आफै कम्पनी खोलेर चाहिँ आफ्नो हिसाबले भनौँ न साथीहरू दुई चारजना हामी टिमले चलाइरहेछौँ। तर यति मात्र कुरा हो कि क्लब हाउसमा छिरियो, म छिरिसकेपछि मैले धेरै कुरा के सुनेँ भने म भनौँ न कति मान्छेहरू चाहिँ अलमोस्ट भनौँ न विज्ञहरूमै भर परेको पाइयो, एकदमै धेरै मान्छेहरू विज्ञहरू भर परेको पाइयो। एक दिन म हाम्रो दिपेन्द्र सरको क्लब हाउसमा गएको थिएँ, मैले दिपेन्द्र सरलाई सायद धेरै क्वेसन गरेको थिएँ त्यतिखेर, तपाईँबाट धेरै आशा थियो मलाई के भन्नुहुन्छ भनेर, ल फलानु किन फलानु बिच तपाईँले भन्नुभएको थियो होला त्यतिखेर, नो वेज है, मैले त्यो कुरालाई ल्याइनँ। तर एउटा कुरो मलाई के चित्त बुझेको थिएन भने दिपेन्द्र सरले एकचोटि आइसिएफसी is the best, आइसिएफसीमा मैले पनि धेरै कमाएको छु है, मैले तपाईँलाई फलो गरेर धेरै कमाएको छु। तर एउटा कुरो मलाई के चित्त बुझेको थिएन भने त्यतिखेर तपाईँले लगभग 950 समथिङ ओभरमा है, 1100 एराउन्ड है, त्यतिमा चाहिँ आइसिएफसी राम्रोसँग बढ्छ किन्नु भन्नुभएको थियो। नो वरिज भन्न पाइन्छ, मैले पनि भन्छु फलानु स्टक किन्नुहोस् बढ्छ, त्यो आफ्नो आफ्नो एनालाइसिस हो होइन। तर विदिन 3 डेजमा त्यो सेयर खातामा नआउँदै दिपेन्द्र सरले के भन्नुभएको थियो भने सायद तपाईँ रिमाइन्ड गर्नुहोस् है, त्यो तपाईँको ठुलो गल्ती हो, एकदमै ठुलो गल्ती हो, म आइसिएफसी के 4 वर्ष बजारबाट निस्किएँ भनेर भन्नुभएको थियो है। त्यतिखेर कति पीडा पर्छ मान्छेलाई ल भन्नुहोस् त, होल्ड गर्नुहोस् 3 महिनापछि चाहिँ बजार बढ्छ, मैले हरेस खाएको छैन त्यो भन्नुभएको थिएन दिपेन्द्र सर, प्लिज है प्लिज, त्यो चाहिँ तपाईँले एकदमै ठुलो गल्ती गर्नुभएको थियो होइन।
सर। सर सर मैले सर म
त्यहाँबाट चाहिँ मैले आफैले पनि 10-20
सर
ल अब धर्के सर, अब दिपेन्द्र सरको कुरा सुन्नु।
जना ती मान्छेहरूलाई पिङ गरेर प्लिज एकचोटि बढ्छ है, एकचोटि बढ्छ है, ढुक्क हुनुहोस्, एकचोटि बढ्छ, दिपेन्द्र सरले नै बढाउनुहुन्छ आइसिएफसी।
सर सर
उहाँले के
मैले दुई तिन कुरा यहाँ रिप्लाई गर्न चाहेँ है। सायद मेरो आजको भिडियो हजुरले राम्ररी हेर्नु भएको छैन, त्यो अपलोडेड छ, हजुरले गएर हेर्नुहोस् सबै साथीहरूले होइन। मेरो फेसबुक पेजमा मेरो भिडियो छ, अपलोडेड छ, त्यहाँ डिलिट छैन, गएर हेर्नुहोस्। मैले ट्रेडिङ पर्पजको लागि भनेको छु, रिट्रेसमेन्ट भनेको ट्रेडिङ पर्पजको लागि हुन्छ भनेर क्लियर कट बोलेको छु त्यहाँ होइन। अर्को कुरा मैले एउटा कुरा के भनेँ भने तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ मान्छेहरूले बोल्दा सोच्नु पर्यो भने सोच्नु एउटा कुरा, तपाईँहरूले कुन सर्टिफिकेट लिएर यो ज्ञान बाँड्दै हुनुहुन्छ? विष्णु सरले कुन सर्टिफिकेट लिएर यो क्लासेस लिँदै हुनुहुन्छ? उहाँहरूले कहाँबाट यो ज्ञान प्राप्त गरेर उहाँहरूले कहाँ रजिस्ट्री गराएर आउनु भएको छ? तपाईँहरूले त्यो ज्ञान दिन मिल्छ पनि कि मिल्दैन? त्यो 10,000 लिन मिल्छ पनि कि मिल्दैन भन्ने प्रश्न छ सर होइन। यसको उत्तर दिनुहोस्। यहाँ सामाजिक सञ्जालमा मैले त कुनै आफूलाई एक्सपर्ट भनेर क्लेम गरेको छुइनँ। म त के भन्छु भने म जसरी सबै साथीहरू छन् त्यस्तै एउटा म पनि छु र हामीले आफ्नो मन माझामाझ गरेर आउँछौँ होइन। सो यहाँ चाहिँ मेरो क्वेसन यहाँ छ कि तपाईँहरूले यदि कुनै ठाउँ रजिस्ट्रेसन गर्नु भएको छैन भने तपाईँहरूले यो ज्ञान
म बोलौँ दिपेन्द्र सर प्लिज, होइन मैले बुझेँ तपाईँको कुरा बुझेँ, हामीले कहाँबाट सिक्यौँ भनेर भन्नुभयो नि, म एउटा मात्र क्वेसन गर्छु हजुर नरिसाउनु ल please please sir, please sir है।
होइन certification, I'm talking about Nestle र सेभोनको सर्टिफिकेसन
मैले एउटा क्वेसन के गरेँ भने हजुरले भोलि यो कम्पनीले यति पर्सेन्ट बोनस दिँदैछ, यो कम्पनी राम्रो छ भनेर कहाँबाट सिक्नुभयो सर?
सर।
मात्र त्यति मात्र भन्नुहोस् एउटा कुरा।
मैले त्यो सिकेको कहाँबाट बताउँछु त यार, किन यस्तो हतारमा हुनुहुन्छ यार, म बताउँछु।
Okay sir, okay, please please, okay
त्यो भनेको उहाँहरूको ब्यालेन्स सिटबाट सिकेको सर। मैले मास्टर्स पढेको छु सर, म 10 क्लास पढेर मार्केटमा आएको होइन सर।
okay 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 Dipendra sir, तपाईँले पढ्नु भएको छ, मैले पढेको होला सायद, मेरो
मैले मास्टर्स पढेर, मैले फाइनेन्सको विद्या लिएर, मैले मार्केटिङको
एक मिनट है,
नामको अगाडि सायद डक्टर पनि हुन नि त सक्छ दिपेन्द्र सर।
लिएर, wait a minute sir, wait a minute
दिपेन्द्रजीको
एउटा कुरो सर,
होइन
सिम्पल कुरा के हो भन्दाखेरि वारेन बफेले चाहिँ तपाईँको पिएचडी गरेर लगानी गर्नु सिकेको रहेछ भनेर भन्ने अर्थ हो उहाँको।
अर्को कुरा तपाईँले जस्तो 10%
अब त्यो यो कस्तो हुन्छ भन्दाखेरि बजारमा चाहिँ कोही मान्छे चाहिँ सेल्फ लर्निङ गर्नै सक्दैन भन्ने खालको कुराहरू होला। कहाँसम्म सर्टिफिकेसन क्वालिफिकेसनको कुरा दिपेन्द्रजी तपाईँले मसँग नसोध्नुहोस् होइन। मैले पनि दसौँ वर्षसम्म चाहिँ क्यापिटल
होइन, मैले दिपेन्द्र सरलाई एउटा कुरा भन्न चाहेँ, विष्णु सर,
होइन मार्केटमा मार्केटमा कुनै व्यक्तिले पनि, यदि मार्केटमा कुनै व्यक्तिले पनि, हजुर त भारतबाट आउनु भएको छ सर, विष्णु सर, म तपाईँलाई एउटा कुरा क्लियर गरिदिन्छु होइन।
मार्केटमै बिताए मान्छे हो दशौँ वर्षसम्म ट्रेड गरे मान्छे हो। त्यस कारणले कसले के गरिरहेछ भनेर तपाईँसँग त्यो सोध्ने अधिकार पनि छैन है। ए जहाँबाट आउँछ त, चन्द्रमाबाट आउँछ, मङ्गल ग्रहबाट आउँछ, तपाईँलाई के प्रब्लम हो भन्नुहोस् त?
तपाईँ भारतबाट आउनु भएको छ त्यसरी होइन, चन्द्रमा किन आउनु, हाम्रो नेपालमा आउन पाउँदैन सर होइन।
किन के तपाईँलाई के प्रब्लम हो?
मलाई प्रब्लम छ सर, मलाई प्रब्लम छ।
बकवास गरेर बसिराखेको छ यहाँ, चाहिँ आउँदै चाहिँ यो गरिराखेको छ।
तपाईँको इन्डियाको आधार कार्ड छ अनि यहाँ आएर कुरा गर्दै हुनुहुन्छ, यहाँ बढी कुरा नगर्नुहोस् होइन।
यहाँ बकवास नगर्नु त, यहाँ चाहिँ आउँदै चाहिँ दुनियाँदारी चाहिँ कुरा गरिराखेको छ।
फेरि तपाईँलाई एउटा कुरा भनौँ, तपाईँहरूले एक्सपर्टको सर्टिफिकेसन कहाँबाट पाउनु भएको छ? यसरी बेकुफ बनाउन मिल्छ तपाईँहरूले?
गलत कुरा के को? मेरो
एकछिन दिपेन्द्र सर
तपाईँले
सर्टिफिकेसन हेर्न आउनुहोस् न,
प्लिज है,
बेकुफ बनाउन मिल्छ?
तपाईँलाई देखाइदिन्छु मैले
अमिर सर
तपाईँले यसरी
के सर्टिफिकेसन
अफ
पैसा उठाउन
हो।
गर्नु
मिल्छ?
अब सबैजना
बकवास
तपाईँले यसरी धन्दा चलाउन
एकैछिन है,
उठाउँछु त, मसँग ज्ञान लिन आएको छ, पाउँछु त।
मिल्छ यहाँ? होइन, तपाईँले धन्दा चलाउन मिल्दैन।
मैले के गैर कानुनी काम गरेको छु?
हामीले तपाईँलाई होइन गरी खानु दिन्नौँ हजुर। तपाईँ
समीरजी, मोडरेट गर्नुहोस् अलि।
प्लिज सर, अब विवाद धेरै भयो है।
धेरै बढी भयो कि दुईजनाले मात्र सुन्ने होइन नि त, सबैजनाले अरूतिर कुरा
पालै पालो है। अमिर सर प्लिज मलाई एउटा कुरा राख्न
आज पालै
सुनिरहेको छन्, पालै
दिनुहोस् है प्लिज।
पालो भन्दा पनि
पालो
ल
अब रात धेरै भयो होइन।
बोल्नुहोस् न प्लिज।
आजको लागि चाहिँ यिनी
राजन सर, अमिर सर, एउटा कुरा मात्र राख्न दिनुहोस् ल प्लिज है।
होइन, मैले एउटा कुरा मात्र सोधेँ है हामी सर, मलाई यहाँ जवाब चाहियो।
यस्ता इलिजिकल कुराहरू गरेर यहाँ कुनै अर्थ छैन।
एक्सपर्टको सर्टिफिकेसन उहाँहरूले कहाँबाट पाउनु भयो?
हेर्नुहोस् है,
उहाँले यसरी 10,000 रुपियाँ उठाउन मिल्छ बजारबाट? तपाईँले सर्टिफिकेसन पाउनु भएको छ?
तपाईँ दिपेन्द्र सर प्लिज
तपाईँलाई आइसिएससी 3000 पुग्छ
सेबोन र
सुन्नु न,
भन्दै
नेप्सेले तपाईँलाई सर्टिफिकेसन
तपाईँलाई दिनुहोस् न, भनेको
भन्नको लागि चाहिँ कहाँ कुन
दिएको छ?
छैन नि त।
आधारमा भन्नुभयो त भन्नुहोस् न।
तपाईँले बोल्नु पर्यो होइन। तपाईँहरूले यो गलत काम गर्दै हुनुहुन्छ, यसरी तपाईँहरूले पैसा उठाउन पाउनुहुन्न। मेरो कुरा यो, तपाईँले बजारबाट गलत तरिकाले गलत ढङ्गले पैसा उठाउन पाउनुहुन्न र त्यो कुरा हामी
ओके ओके, ल सुन्नुहोस्,
गैर कानुनी काम गरिरहेछ, गैर कानुनी काम गरिरहेछ भने जेल हाल्नुहोस् न त, जानुहोस् न त।
दिन्नौँ। गैर कानुनी काम हो, एकदम गैर कानुनी काम हो हजुर,
गैर
दिपेन्द्रजी, होइन,
गैर
कानुनी गरिरहेछ।
प्रश्न आयो कि अब उत्तर त लिनुहोस् कमसे कम, प्रश्नलाई एकछिन छोडिदिउँ, उत्तर लिनुहोस् न कमसे कम, उत्तर त लिनुहोस् कमसे कम धैर्यपूर्वक प्लिज।
कानुनी काम नै हो, गैर कानुनी काम नै हो हजुर।
म एउटा क्वेसन सोध्छु नि है, प्लिज, म एउटा क्वेसन सोध्छु है।
विष्णु सरले बोल्दै हुनुहुन्छ, उहाँले तपाईँले सन्तुष्ट गर्नु होला नि, कुरा सुनिदिनुहोस् न प्लिज।
दिपेन्द्र सरले सोध्नुभयो कहाँबाट सर्टिफिकेट लिनुभयो भनेर। म दिपेन्द्र सरलाई एउटा मात्र क्वेसन गर्छु, तपाईँले त्यति पर्सनल जानुहुन्छ भने तपाईँले सेयर मार्केटमा हाल्नलाई पैसा कहाँबाट आयो त? तपाईँको पनि हामी सोधौँ पर्सनल, तपाईँ बन्न सक्नुहुन्छ त्यति पर्सनल?
सोध्नु नि यार, सोध्नु नि, सोध्नु नि, म बोल्छु नि हो।
हजुर चाहिँ यहाँ क्लब हाउसमा बसेर जे पनि बोल्नुहुन्छ, तपाईँले जे शब्द प्रयोग गरे पनि हुन्छ, तपाईँ खाते लगानीकर्ता भन्नुहुन्छ अनि अरूलाई तपाईँ डिसिप्लिनमा बस्ने एथिकल कुरा गर्नु भन्नुहुन्छ
मैले लगानीकर्ताहरूलाई होइन, हजुरलाई खाते भने तपाईँ जस्तो मान्छेलाई भनेको हो हजुर।
तपाईँले सानो कुरामा पनि तपाईँ यति धेरै रिसाएर तपाईँले जसलाई पनि के अरे जसलाई पनि
तपाईँले जे पनि बोल्नुहुन्छ भने बोल्न मिल्छ होइन, तर आएर तपाईँले सक्नुहुन्छ भने सक्नु नि।
then who are you?
यस्तोलाई तपाईँले मोडमा ल्याउनु भएको छ जसलाई कसले चिन्दैन होइन, उहाँको असली नाम पनि होइन जेस्मिन भने होइन। यस्तो मान्छेहरूले यो सोसल मिडियालाई बिगारेको छ होइन। सो यसलाई चाहिँ तपाईँहरूले बुझ्नु पर्यो होइन। फेरि मैले साथीहरूलाई यहाँ जति छन्, अब म अभियान नै छेड्छु यसको बारेमा, अहिलेसम्म मैले गरेको थिइनँ। यो यस्ता किसिमका मान्छेहरू जसले बजारबाट पैसा उठाइरहेछ, अनधिकृत पैसा, गलत ढङ्गले पैसा उठाइरहेछ, यो गलत हो र यसलाई हामी हुन दिन्नौँ। 10,000 रुपियाँ तपाईँले उठाउन मिल्दैन र जसको पैसा उठाउनु भएको छ त्यसको पनि फिर्ता गर्नुपर्छ।
फिर्ता गरियो दिपेन्द्र सर, फिर्ता गरियो, प्लिज प्लिज प्लिज।
तपाईँले गलत तरिकाले पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्नु भएको छ होइन।
सबैलाई मैले सबैलाई जसले मेरो लागि धर्की एक्सपर्टको लागि भनेर तपाईँहरूले टेक्निकल सिक्नु भएको छ, प्लिज मलाई कन्ट्याक्ट गर्नुहोस्, म प्रत्येकलाई 10,000 रिटर्न गरिदिन्छु। यो मैले बोलेको हो, म फेरि बोलीमा अलमोस्ट कुरा गर्ने मान्छे हो होइन, त्यसमा डाउट छैन। दिपेन्द्र सर, यो कुरालाई च्याप्टर क्लोज गरौँ, अर्कोतिर लागौँ क्या, एउटा सानो मिठो कुरो गर्नु मन लाग्यो कि मलाई हजुरलाई।
होइन। अर्कोतिर तपाईँहरूले सुन्नु नि, तपाईँहरूले जसरी ठोक्नुहुन्छ नि फिर्ता पाउनुहुन्छ सर,
Please please sir, Dipendra sir please, मैले भन्ने त सर,
प्लिज धर्के सर
फिर्ता सर
मैले सर कसम
एकैछिन है।
म कन्ट्याक्ट गर्नको लागि तपाईँको नाम र नम्बर त भनिदिनुहोस् यसो प्लेटफर्ममा।
सर, म हजुरलाई म्यासेज पठाइदिन्छु, सुन्नु न।
नाम र मलाई होइन, सबैलाई, मैले त क्लास लिएको छैन, सुन्नु न।
प्लेटफर्ममा मलाई कन्ट्याक्ट गर्न मसँग पढेका मान्छेले, तपाईँले मसँग पढेको भए मेरो कन्ट्याक्ट नम्बर त थाहा हुन्छ नि होइन सर?
अरे बाबा, तपाईँ को बोल्नुहुन्छ भएको छ त्यही मलाई थाहा छैन, त्यो थाहा हुनु पर्यो नि।
मसँग पढेको मान्छेलाई सर प्लिज प्लिज तपाईँ अहिले राइट now भन्नुहोस्, तपाईँले भनेको जुनसुकै रिसोर्टमा, जुनसुकै होटलमा, जुनसुकै 5 स्टार जहाँसुकै भन्नुहोस् सर, धर्के एक्सपर्ट तुरन्त प्रस्तुत हुन्छ है, त्यस्तो भाग्ने भित्र पर्दैन है।
तपाईँको नाम र नम्बर भनिदिनु नि यहाँ। किन आउनु पर्यो हजुर? सुन्नु नि, किन आउनु पर्यो रिजोर्टमा होटलमा सर? मैले यति मात्र भने तपाईँसँग पैसा लिनुको लागि कुनै मान्छेलाई अब को बोल्दै हुनुहुन्छ थाहा नै छैन, नाम र नम्बर दिनुभयो भने यसो साथीहरूले कन्ट्याक्ट गर्ला नि 10,000 फिर्ता लिन होइन। यो गलत तरिकाले पैसा प्लिज नउठाउनुहोस् र हामी उठाउन दिन्नौँ र यसको लागि म अभियान अब छेड्नेछौँ। आज मैले बोलेँ र भोलिदेखि म त्यहाँ अभियान छेड्नेछौँ। यो 10,000 तपाईँले अनधिकृत तरिकाले उठाउनु भएको छ, बजारमा सोझा साझालाई फसाएर 10-10 हजार रुपियाँ उठाएर र गलत तरिकाले पोर्टफोलियो म्यानेजमेन्टको तपाईँहरूले लाइसेन्स लिनु भएको छैन र तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट गलत तरिकाले पनि गर्दै हुनुहुन्छ, त्यो कुराको पनि भण्डाफोड गरिनेछ।
हस् दिपेन्द्र सर, धेरै धेरै धन्यवाद समय र साथको लागि।
हुन्छ अमिरजी, दिपेन्द्रजी, अब यसलाई क्लोज गरौँ, धेरै नलम्ब्याउँ है।
अब क्लोज गरौँ भन्दा पनि अब आजको लागि चाहिँ अब धेरै नै वाद विवादको।
ल अब यसलाई।